कथा लेखन कार्यशाला अन्तर्गतको यो परिसंवादमा म सम्पूर्ण सहभागी विद्यार्थी जो प्रत्यक्ष रूपमा यो कथा लेखनमा सहभागी हुनुहुन्थ्यो उहाँहरूलाई धेरै धेरै स्वागत गर्दछु। र म यस कार्यक्रममा कथा लेखनमा रुचि राखी आफ्नो समाज र कथालाई जोड्ने हाम्रा आदरणीय लेखक, प्रेरक व्यक्तित्व, शैक्षिक व्यक्तित्व वसन्त कुमार आचार्य सरलाई हार्दिक स्वागत गर्दछु।
धेरै धेरै धन्यवाद सर। सँगसँगै यो विद्यालय परिवार र विद्यार्थी भाइ बहिनीहरू सबैलाई यसरी म भेट्न पाउँदाखेरि निकै खुसी लागेको छ। अब विद्यार्थीहरूले जुन तरिकाले चाहिँ सोच्नु भएको छ मबाट केही कुरा जान्ने, त्यो अनुसार मैले तपाईँहरूलाई भन्न सक्छु या सक्दैन, तर आफूले कथा लेखनका क्रममा भोगेका केही कुराहरू चाहिँ आज म तपाईँहरू समक्ष राख्नेछु र यो चाँजो पाँजो मिलाइदिने तपाईँहरूको विद्यालय प्रशासनलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। अब हामीमा चाहिँ कस्तो लाग्छ भने वसन्त सर, पहिला के हामी कथा कसरी भयो भन्दाखेरि चाहिँ कथाको पनि कथा हुँदो रहेछ।
हजुर हजुर, हो,
कसरी कथा लेखन भयो भन्दाखेरि चाहिँ मैले चुड्किला सुनेको थिएँ, त्यहाँबाट सुरुवात गरेँ। एकपटक चाहिँ मान्छेहरू यो ढुङ्गे युगबाट भर्खर कृषि युगतिर आएको थिए अरे। अनि त्यति बेला चाहिँ समय कटाउन दुईवटा कुरा गर्नुपर्ने, एउटा चाहिँ शिकार खेल्न जानुपर्ने, अर्को चाहिँ अब बसेर कुराकानी गर्नुपर्ने। भर्खर भर्खर भाषाको विकास भएर छ। अनि त्यति बेला अब गाउँका मान्छेलाई यसो जम्मा पारेर, गाउँ भन्नाले अब भर्खर भर्खर एउटा त्यो कबिला समूहमा प्रवेश गरेको हुँदो रहेछ। अनि झुप्रा झुप्रामा बस्ने, अनि एकअर्कामा कुराकानी गर्ने बेलामा चाहिँ के भनेर कुराकानी गर्ने त, केही त कुरा हुनु पऱ्यो। अनि एउटाले भन्दो रहेछ अरे सिकारको कुरा, मैले हेर, अब उसैको भाषामा क्या, अहिले नेपाली भाषा त भएन, मैले एउटा चाहिँ जङ्गलमा यस्तो बाघ मारेँ भनेर कथा सुरु गर्थ्यो अरे के, यस्तो बाघ मारेँ त्यसलाई मैले यसरी हाने, ओहो भन्थ्यो अरे। अनि त्यहाँबाट कथा बिस्तारै बिस्तारै त्यहाँबाट सुरुवात भयो।
अगाडि बढ्थ्यो। हो हो
भनेपछि त कथा चाहिँ के गरेछ भने आफ्नो अनुभवबाट चाहिँ बताउन थाले, सुरु गरेछ।
हो
अनि अलिक पछि आइसकेपछि चाहिँ अब जति बेला यो चाहिँ अलि अध्यात्मको विकास भयो, वैदिक काल भयो, त्यसपछि बिस्तारै कथाहरू के गर्न थाले त देवी देवताहरूका कथा बनाउन थाले।
हो।
अनि पहिला चाहिँ सूर्यहरूका कथा बनाइएछ, घामका कथा, जुनका कथा जो देखिन्छ नि यिनीहरूका कथा बनाउन थालिएछ। अनि कथा बनाउँदै गइयो बनाउँदै गइयो, अनि सबै मान्छेले भगवान्को कथा बनाउन नसक्ने भए। अनि त्यसपछि बिच बिचमा उसले उटपट्याङ कथा पनि सुरु गरेछ। उटपट्याङ कथा क्या, त्यो चाहिँ कथा जोड्या जोड्दै जाने, रातभरि पनि कथा सुनाउने, दिनभरि पनि कथा सुनाउने। अनि हामी पछि पनि मलाई के लाग्थ्यो भने, मलाई चाहिँ गुरुले, म चाहिँ गुरु परम्परामा हुर्किया मान्छे, गुरुले के भन्नुहुन्थ्यो भने ल आज कथा सुन्ने भनेपछि हामी कथा कक्षामा उटपट्याङ गर्नेहरू पनि हामी के गर्छौँ, पुरा शान्त भएर गुरुले कति बेला कथा सुनाउनु होला भनेर हामीलाई लाग्थ्यो। यसरी कथा लेखन चाहिँ यो कथा लेखनको विकास भएछ र वास्तवमा अहिले हाम्रो समाजसम्म कथा लेखन आइपुगेछ। अनि पछि ठाउँ ठाउँका लोककथा बने, एउटाले बनाएको कथालाई अर्काले भन्दै भन्दै गयो, लोककथा बन्यो, हाम्रा समाजका कथा बने, अनि पछि कथाका सिद्धान्त बने तिनैमा टेकेर होइन, अनि विभिन्न खालका कथा बने। अनि यसरी कथाको विकास भयो जस्तो मलाई लाग्यो। अब यो कथा यसरी गर्दाखेरि चाहिँ अब हजुरलाई चाहिँ के लाग्छ, वास्तवमा कथा चाहिँ किन लेखिन्छ, किन लेख्यो होला मान्छेले कथा?
अब खास गरी मलाई के लाग्छ भने, जस्तो मैले लेख्ने भन्दा बढी पढेँ, मेरो अग्रजले पनि के भन्नुहुन्छ भने, तपाईँ यदि राम्रो लेख्न चाहनुहुन्छ भने तपाईँ धेरै पढ्नुहोस्। हामी कहाँ के छ भने कम पढ्ने धेरै लेख्ने पनि छ। त्यो भएर मैले धेरै कथाहरू पढेँ, त्यसपछि लेखेँ। अब यो कथा चाहिँ के हो कसो हो भन्दाखेरि यसलाई ठ्याक्कै परिभाषाभित्र पनि राख्न त सकिन्छ, तर के भने यो एउटा अनुभूति हो कि। जस्तो तपाईँहरूले पनि कथा लेख्नुभयो, अब तपाईँहरूले कथा लेखिसकेपछि तपाईँलाई जुन घटना केही कुरा लाग्यो अनि कथा लेख्नुभयो नि त, तर त्यही कुरा अर्कोलाई त्यो अनुभूति नहुन सक्छ र उसलाई त्यो सामान्य लाग्न सक्छ। मैले अस्ति भर्खर त्यो सुबिन भट्टराईको चाहिँ एउटा कथा पढेको थिएँ, भग्नावशेष भनेर। त्यो कथामा चाहिँ त्यो कथा सामान्य छ कि त्यसको विषयवस्तु कस्तो छ भने नजिक नजिक घर छ, अनि एउटालाई चाहिँ डेरा सार्न मन लाग्छ, उसले डेरा सारेर जान्छ। तर त्यहाँ 2-3 वर्ष बस्दाखेरि उनीहरूको बिचमा भावनात्मक सम्बन्ध हुन्छ नि त। छोडेर जानेले त धेरै कुरा छाडेर जाँदो रहेछ कि है। त्यहाँ चाहिँ कि अर्काको घरमा चाहिँ दुःख पर्दा उसले हेर्थ्यो होला, अथवा अर्काको एक अर्का आपसमा छोरालाई स्कुलसँगै पुर्याइदिन्थ्यो होला उनीहरूले, एउटा घुम्न जाँदा अर्कोले केही गरिदिन्थ्यो होला होइन, अथवा एउटाको घरमा लगाएको दुधको ठेक्का अर्काको घरमा पनि मलाई पनि लगाइदियो भन्यो होला, केही गर्यो होला। भनेपछि हामीले चाहिँ एउटा मान्छे छुटेर गयो, घर सार्यो, छाड्यो भन्ने मात्रै पनि त हुनसक्छ नि। तर के भने त्यसका भावनात्मक कुराहरू, त्यसका अन्तर्वस्तुका कुराहरू जसले अनुभूत गर्न सक्छ त्यही कथा हुन्छ। मैले चाहिँ अहिले भर्खरै एउटा किताब पनि लेखेको छु, नेपालै भन्ने पब्लिकेसनबाट त्यो किताब आउँछ है। मैले त्यो किताब चाहिँ एउटा सानो घटनाले लेखेको हुँ कि म तपाईँलाई त्यो सेयर पनि गर्छु। कि कथा भनेको ठुलो कुरा होइन भन्ने म तपाईँलाई चाहिँ यसमा कन्भिन्स गर्नका लागि म यो कुरा भनिराखेको छु। अहिले चाहिँ तपाईँलाई थाहा छ कि धेरै मान्छेहरू अमेरिकाबाट ब्याक टु नेपाल आइराख्नु भएको छ। आज पनि कतिपय लिस्टहरू मैले देखिराखेको थिएँ। यसमा मेरो एकजना आफन्ती भाइ पनि आउनुभयो अमेरिकाबाट, चाहिँ करिब 1 वर्षको यात्रा गरेर 1 करोड रुपियाँ गुमाएर अब असफल भइसकेपछि आउनुभयो। अनि आइसकेपछि मैले उहाँलाई कथाहरू सोधेँ, कस्तो भयो के भयो, उहाँले लामो कथा मलाई चाहिँ सुनाउनु भयो। अनि मलाई चाहिँ यो कथा लेखुला जस्तो लागेन कि, तर उहाँले एउटा घटना सुनाउनु भयो कि मलाई, कि उहाँ चाहिँ अब अमेरिकाबाट नेपाल फर्कनु भयो। फर्किसकेपछि अब अनुहार लुकाएर भाग्ने देखिन्थ्यो एयरपोर्टमा, तपाईँले पनि हेर्नुभयो होला। अनि आइसकेपछि उहाँले आफ्नो श्रीमतीलाई फोन हान्नुभयो। फोन हानिसकेपछि उहाँको छोरीले फोन उठाउनु भयो कि, छोरीले फोन उठाइसकेपछि अब के भन्ने छोरीलाई, तपाईँले आफ्नो बाबालाई के भन्नुहुन्छ छोराछोरीहरूले कि बाहिर जानुभएको छ भने मलाई के ल्याइदिनुहुन्छ, के किनिदिनुहुन्छ, मलाई के गिफ्ट आउँछ भन्नुहुन्छ होला। त्यो छोरीले के भन्यो रे भन्दाखेरि उसलाई, बाबा तपाईँसँग पैसा छैन होला है, मलाई केही नल्याइदिनु होला, तपाईँ मात्रै आए मलाई चाहिँ हुन्छ भनेर त्यो छोरीले भने कि। भनिसकेपछि के भयो भने त्यो केटाले 1 वर्षसम्म कति दुःख गर्यो, कति कष्ट गर्यो भन्ने त्यो अनुभूति त्यो उसको सन्तानले गर्यो कि। अनि मलाई ओहो यो त खतरा कस्तो लाग्यो, मलाई त एकदम महत्त्वपूर्ण लाग्यो यो त होइन। अनि भनिसकेपछि मैले 60,000 शब्दको एउटा उपन्यास लेखेको छु। त्यो नेपालको राम्रो पब्लिकेसन हो, नेपाल अहिले सम्पादन गरिराखेको छ। त्यो केही समयमा चाहिँ 1-2 महिना 3 महिनाभित्रमा चाहिँ त्यो आउँछ। भनेपछि कथा भनेको अनुभूति हो, तपाईँलाई कस्तो अनुभव हुन्छ है। जस्तो अनि अर्को एउटा विद्रोह पनि हो कि कथा भनेको। तपाईँले चाहिँ प्रत्यक्ष रूपमा भनेको कुरा चाहिँ मान्छेलाई मन नखान सक्छ। प्रत्यक्ष रूपमा चाहिँ कुनै कुराको तपाईँले विरोध गर्नुभयो भने त्यो कुरा मान्छेलाई चाहिँ नछुन सक्छ, तर कथात्मक तरिकाले तपाईँ गर्न सक्नुहुन्छ। जस्तो एउटा कथा मैले चाहिँ पढेको थिएँ कि है, जस्तो केटीहरूलाई चाहिँ जस्तो रजस्वला हुन्छ नि त है, रजस्वला हुँदाखेरि त्यो त एउटा फिजिकल कुरा हो, तपाईँले पढ्नु भएको छ धेरै कुरा, तर के हो भन्दाखेरि त्यसलाई चाहिँ अब घरमा चाहिँ नछुने है, राम्रो छुन हुँदैन, भान्सा जान हुँदैन भन्ने छ नि त। अब यो कुरालाई चाहिँ विद्रोह नगरेर मेरो एकजना साथीले कस्तो राम्रो कथा लेख्नु भएको थियो कि, उहाँको चाहिँ दाजुभाइ 5 वर्षपछि नेपाल आउनुहुन्छ, आएपछि उहाँ चाहिँ रजस्वला हुन्छ, मिन्स हुन्छ, अनि टिका लगाउन पाउनुहुन्न तिहारमा होइन, कस्तो भावनात्मक ढङ्गले लेख्नु भएको थियो। त्यो पढ्दा यस्तो विद्रोह हुन्थ्यो कि ओहो किन मान्छेले चाहिँ यस्तो गरेको होला एउटा सामान्य फिजिकल कुरामा जस्तो लाग्छ। भनेपछि यो एउटा आफ्नो अनुभूतिको कुरा हो। सामान्य कुरा तपाईँ बजारमा हिँडिराखेको कुनै ठेला चलाइराखेको मान्छेलाई ठेला चलाइराखेको मान्छे भनेर पनि जान सक्नुहुन्छ। ओहो यो उमेरमा पनि 60 वर्षको उमेरमा पनि किन यो मान्छेलाई ठेला चलाउनु परेको होला, कि यसको छोराछोरी छैनन् होला, या भएर पनि यसलाई हेरेनन् होला, या किन यस्तो अवस्था आयो होला भनेर त्योसँग तपाईँ अलिकति मिसिनु भयो भने त्यसले एउटा कथा दिन सक्छ। त्यो भएर जति कथा भनेको एउटा भावना हो, तपाईँको सोच हो, तपाईँको दृष्टिकोण हो। त्यहाँ एउटा फोटो छ पारिजातको, पारिजातले भन्नुभएको छ हरेक कथाका चाहिँ पात्रहरूले पाठकसँग संवाद गर्नुपर्छ भन्नुहुन्छ कि। तपाईँ कथा पढिरहँदा तपाईँ आफू जस्तो अनुभूति गर्नु पर्यो। तपाईँको कथा पढ्दा कोही मान्छेले ओहो आफ्नै वरपर घटेको दुःख जस्तो, आफैलाई परेको दुःख जस्तो, आफै अनुभूत भएको जस्तो। म त किताब पढ्दा रुन्छु, उपन्यासहरू मैले धेरै पढ्छु, पढ्दाखेरि आफ्नै जस्तो लाग्छ र चाहिँ आँसु पनि आउँछ मेरो।
त्यो तरिकाले आफ्नै हुने अनुभूति तपाईँ दिन सक्नुभयो भने त्यो कथा हो। अब यसका सैद्धान्तिक पाटाहरू अरू अरू कुराहरू धेरै छन्, त्यो तपाईँ च्याट जिपिटी र गुगल सर्च गरेर जति पनि हेर्न सक्नुहुन्छ। तपाईँलाई कुनै पनि कुराको अनुभूति भयो, तपाईँलाई कुनै पनि कुराले टच गर्यो, छोयो र त्यो कुरालाई चाहिँ तपाईँले चाहिँ अलिकति पठनीय तरिकाले लेख्न सक्नुभयो भने त्यो चाहिँ कथा हुनसक्छ। एउटा मान्छेको जिन्दगीमा हजार कथाहरू हुन सक्छन्, तपाईँको जिन्दगीमा पनि हजार कथाहरू हुन सक्छन्, हरेक मान्छेको जिन्दगीमा हजार कथाहरू हुन सक्छन्, तर त्यसलाई यो कथा हो भनेर तपाईँले पहिचान गर्न सक्नु पर्यो र त्यही शिल्पमा तपाईँले लेख्नु पर्यो।
सुन्दर, कस्तो मिठो कुरा।
हजुर,
अनि मलाई कस्तो लाग्यो भने जिन्दगीमा सबभन्दा दुःख पाएको त मै हो क्या र है। मैले एक दिन सोचेँ अनि यसो तुलना गरेँ, साँच्चै जिन्दगीमा सबभन्दा प्रत्येक व्यक्तिले भन्छ कि मैले चाहिँ सबभन्दा दुःख पाएको मै हुँ। त्यो महलमा बस्नेले होस् अथवा झुपडीमा बस्नेले होस् वा झुपडी नै नभएको पनि होस् न किन, उसले के सोध्छ भने प्रत्येक व्यक्तिले म यो धरतीमा सबभन्दा दुखी मान्छे हुँ भन्छ क्या हरेकले, तर सुखी जिन्दगीमा भन्दैन।
दुखी हो।
अनि मलाई पनि एक दिन लाग्यो म पनि धरतीको दुखी मान्छे हो कि क्या हो। अनि यसो हेर्न गएँ अनि एकजना मान्छेलाई चाहिँ मैले माग्न बसेको देखेँ। म धरान पढेको थिएँ। धरानमा अहिलेको एकदम चर्चित मान्छे हर्क साम्बाङ, उहाँले इङ्ग्लिसमा हामीलाई ल्याङ्ग्वेज क्लास पढाउनुहुन्थ्यो। हामी चाहिँ उहाँकोमा सस्तोमा पढाउनुहुन्थ्यो, त्यही भएर हामी गएका थियौँ। अनि उहाँ चाहिँ खोटाङतिरको राई, ठाठाडो बोली। अनि त्यहाँबाट निस्केर बाहिर भानुचोक भन्छन्, त्यहाँनिर गएको तराईतिरका मान्छेहरू छन् जसको हात पनि थिएन खुट्टा पनि थिएन। अनि एउटा रबरको गुन्द्री जस्तोमा हात खुट्टा ठाडा पारेर हात पनि टुक्रा भएको छ, टुक्रा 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 छ, खुट्टा पनि छैन, घुँडादेखि मुनि छैन, माथि मात्रै छ। त्यस्तो मान्छे माग्न बसेर छन्। साउनको बेला थियो। अनि म छक्क परेँ, एहे मभन्दा त दुखी मान्छे यहाँ पो रहेछ त, कहाँ म दुखी हुने होइन रहेछ। अनि पछि म गएर फेरि गरेँ। अनि पढ्दै जाँदाखेरि चाहिँ मैले के भेट्टाएँ भने श्रीमद् भगवत यो गीता पढ्दै गएको थिएँ। त्यहाँनिर चाहिँ के भन्यो त्यसले भने हामी चाहिँ कर्म गर्न जन्मिया हौँ, यो कर्मको अनुभूति नै तिम्रो अनुभूति हो भन्यो। एहे त्यसो भए म त काम गर्न मात्रै आएको रहेछु मलाई लाग्यो। अनि बिस्तारै कथा लेख्न थालियो। तर मलाई अलिकति के भयो भने यो विद्यार्थीको पनि जिज्ञासा हुन पनि सक्छ। त्यसो भएदेखि जस्तो अब प्रत्येक व्यक्ति दुखी छ, प्रत्येक व्यक्तिले चाहिँ आफ्नो अनुभूति सेयर गरेको छ। हजुरले भर्खर भन्नुभयो यो अनुभूति नै त कथा हो, हाम्रो सबैको कथा हो। त्यसो भएदेखि चाहिँ त्यो कथाले समाजको चित्र चाहिँ कसरी उतार्छ त? कथामा वास्तविक यो समाज छ है कसरी भन्ने त? हाम्रो समाजको हो कि होइन भने कसरी थाहा पाउने? मेरो एउटा जिज्ञासा राखेँ मैले।
अब यो तपाईँले अघि एउटा कुरा गर्नुभयो, मैले भर्खरै पढेको किताबसँग पनि यो अलिकति टच गरेँ। मैले अहिले भर्खरै एउटा किताब पढेर सकेको छु, यो स्वस्पर्श भन्ने। त्यसमा लेखेको छ, त्यो डक्टरले लेखेको हुनाले अलिकति वैज्ञानिक पनि छ त्यो किताब। त्यसमा के लेखिएको छ भने मान्छेले आफ्नो जीवनमा दुई खाले कुरा हुन्छ कि सुख स्पर्श र दुःख स्पर्श हुँदो रहेछ। तर सुख स्पर्शको चाहिँ धेरै अनुभूति गर्दो रहेनछ, दुःख स्पर्शको चाहिँ बढी अनुभव गर्दो रहेछ। जस्तो म तपाईँलाई भनौँ कि मान्छेले एउटा खुर्सानी, सानो खुर्सानी खायो भने त्यसले पिरो हुन्छ, तर त्यो पिरो मेट्नका लागि एक कचौरा चाहिँ, एक कचौरा हुन्छ नि त त्यो चाहिँ के अरे चिनी, एक कचौरै चिनी खाए पनि उसलाई पिरो लागिरहँदो रहेछ कि, किनभने ऊ गुलियो भन्दा पनि पिरो बढी महसुस भनेको, पिरो भनेको दुःख मान्छेले महसुस गर्छ कि। जस्तो तपाईँको जिन्दगीमा हेर्नु न, तपाईँको जिन्दगीमा सयौँ मान्छेहरू भेट्नुहुन्छ, सयौँ कुराहरू छन्, तर यही स्कुलबाट तपाईँसँग पढ्दै गरेको एकजना साथी छुटेर गयो भने तपाईँलाई कस्तो, ओहो तपाईँसँग अलरेडी 40जना साथी त छन् त, 45जना साथी त छन् त, तर एउटै छुटेर गयो भने तपाईँलाई ओ के के न गएको जस्तो चाहिँ के के न भएको जस्तो लाग्छ कि। हरेक दिन तपाईँलाई टिचरहरूले, शिक्षकहरूले माया गर्नुहुन्छ, हरेक दिन तपाईँलाई घर परिवारले माया गर्नुहुन्छ, तर एक दिन शिक्षकले कुट्नुभयो, गाली गर्नुभयो भने तपाईँलाई त्यही कुरा बिजाउँछ कि। 65 दिन टिचरले चाहिँ माया गरेको अरू गरेको तपाईँ भन्दा त्यो एक दिनले बढी तपाईँलाई टच गर्छ। किनभने यो तपाईँलाई मात्रै होइन, यो संसारको हरेक मान्छेलाई यो हुँदो रहेछ कि मान्छेको जीवनमा सुख स्पर्शभन्दा दुःखको स्पर्श चाहिँ बढी महसुस हुँदो रहेछ। यो सबैलाई चाहिँ हुन्छ। अब यो कथाको कुरा गर्दाखेरि कथाले वास्तवमा हाम्रै समाजमा जहाँ जे भइराखेको छ त्यो कुरालाई नै उठाउने हो। कुनै कुरा चाहिँ स्वयं कल्पनात्मक पनि हुन्छन्। उपन्यासहरू हामीले पढेका छौँ, जस्तो पागल बस्ती उपन्यास छन्, अरू अरू पनि छन्। तर खास गरी सृजनामा चाहिँ समाज हटाउनुपर्छ र समाजलाई बुझ्नका लागि हामीले कथा लेख्ने र पढ्ने गर्नुपर्छ है। यसपटकको मदन पुरस्कार प्राप्त एउटा कृति छ छुदेन कामिबो भन्नेले लेख्नुभएको। अनि उहाँको चाहिँ एउटा किताबमा चाहिँ के छ भने त्यो उहाँले चाहिँ चिया बगानमा काम गर्ने श्रमिकहरूको चाहिँ बारेमा लेख्नुभएको छ कि महिलाहरूको बारेमा जो सिक्किममा बस्छन्। त्यो यो वर्षको मदन पुरस्कार पनि पायो त्यो किताबले। श्रमिकको बारेमा लेख्छन्, के अरे श्रमिकहरूको, महिला श्रमिकहरूको कुरा त्यसमा चाहिँ लेख्नु भएको छ। अब त्यो किताब चाहिँ पढिसकेपछि अथवा त्यो अध्ययन गरिसकेपछि अब हामीलाई चाहिँ के हुने भयो भने हामी त सिक्किम गएका छैनौँ होला, म त गएको छैन, अथवा चिया बगानका दुःखहरू हामीलाई थाहा छैन, तर त्यो सम्पूर्ण त्यहाँको समाजका कुरा सम्पूर्ण कुराहरू चाहिँ मलाई चाहिँ अनुभूत भयो कि ओहो यस्तो हुँदो रहेछ। अब मसँग चिया बगानमा काम गर्ने मजदुरहरूका कुरा कसैले सोध्यो भने म एक एक जवाब दिन सक्छु, तिनका एक एक आँसुका थोपाको म चाहिँ पीडा बताउन सक्छु कि म गएको त छैन नि त। त्यो भएर कथाले यस समाजकै कुरा बताउने हो, यस समाजलाई नै हामीले बुझ्ने हो कथाका माध्यमबाट। अब यस्ता धेरै उदाहरण छन्। तपाईँ हामीले सती प्रथा देखेको छ र छैन नि त, पढेको हो नि त सती प्रथाको बारेमा, म आफूले पनि त पढेको हो। तर झोला कथा पढ्दाखेरि मेरै घरकै मान्छे सती चाहिँ गएको जलेको जस्तो अनुभव हुन्छ र सती प्रथा कति पीडादायी थियो भनेर तपाईँले चाहिँ सती प्रथाको बारेमा पढ्नुभन्दा त्यो एउटा कथा पढ्दाखेरि यति धेरै तपाईँलाई पीडा दिन्छ कि अहिले पनि तपाईँको चाहिँ शरीरमा खुन उम्लिन्छ कि ओहो यो सती प्रथा कसले कायम गरेको, यसलाई अहिले पनि भेट्यो भने पिट्न पाए हुन्थ्यो जस्तो तपाईँलाई लाग्छ कि। त्यो भएर यही सोसाइटीका कुरा, यही समाजका कुरा, हिजो हामीले देखेका नदेखेका, भोगेका नभोगेका, हाम्रा निकट अथवा हाम्रो सन्निकट अथवा विकट जहाँ जे जसरी रहेका छन्, यी सबै कुराहरूलाई हामीले चाहिँ कथाका माध्यमबाट बुझ्छौँ र समग्रमा समाजकै एउटा चाहिँ बिम्ब हो कथा जस्तो मलाई लाग्छ। किनभने हरेक पात्रहरू समाजमै बस्छन् र उनीहरूको जीवन चाहिँ समाजमै बितिराखेको हुन्छ जस्तो मलाई लाग्छ कि।
एकदम मलाई पनि त्यस्तै लाग्यो हजुरले भनेपछि। अब एउटा मैले कथा पढेको थिएँ, समानान्तर भन्ने कथा।
हजुर।
समानान्तर कथा पढेँ, त्यो कथामा चाहिँ मान्छे यस्तो लाग्छ कि उसले म पात्र भन्छ, म पात्रले सर आफ्ना कथाहरू बताउँदै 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 जान्छ। अनि मलाई पनि लाग्यो मै हो कि क्या हो त्यो पात्र। म अर्को कथा पढ्न थालेँ, फेरि त्यहाँ म पात्र छ कथामा, म पात्रको कथामा पढ्दा मै हो कि क्या हो। अनि फेरि कुनै कथामा तँ पात्र वा ऊ पात्र त्यो पात्र भेटिन्छ, त्यहाँ पनि होइन त्यो पात्र एउटा चाहिँ मै हुँ कि क्या हो भन्ने लाग्दो रहेछ कि। अर्थात् भन्न खोजेको कुरा के हो भने जुन कथा पढौँ मै हो कि क्या हो, मै हो कि क्या हो, त्यसको म कतै अनुभूति अंश छु कि क्या हो जस्तो लाग्दो रहेछ। अनि यो मलाई एउटा जिज्ञासा के लाग्यो भने नि, यसरी यो कथा चाहिँ हामी जो पढ्छौँ, पढिरहँदाखेरि एकछिन पनि छोड्न मन लाग्दैन, किन यस्तो हुन्छ? यसको रहस्य के हो? कथाभित्र यस्तो के रहस्य छ जो कि पढेपछि छोड्न मन लाग्दैन? विद्यार्थीलाई चाहिँ कथा सुनाउने भनेपछि एकदम कथा कक्षामा हल्ला गरेर के गरेर तनाव गरेको विद्यार्थी पनि पुरा ठाडा कान लगाएर शान्त भएर हात गोडा चाहिँ सिधा पारेर के गर्दा कथा आउँछ भनेर पर्खिनुहुन्छ। यस्तो किन हुन्छ? किन कथाले त्यसरी मान्छेलाई तान्छ?
अब कथा चाहिँ खास गरी अब यो यसको आफ्नै खाले विशेषता छ क्या है। जस्तो सिनेमाले किन तान्छ, गीतले किन तान्छ भने जस्तै कथाले पनि किन तान्छ भन्ने। अब यो कथाको संरचना र यसको लेखन अथवा यसको संरचना नै यस्तो हुन्छ कि जसले मान्छेलाई रहस्यमा लाग्छ कि। कथाहरू त सबै पनि त राम्रा त हुँदैन नि, सबै कथा पढिरहेको जस्तो लाग्दैन, तर कथाले के दिन्छ भने मैले यहाँले भने जस्तै मान्छेले चाहिँ आफ्नै अनुभूतिहरू आफू नै, मैले भने नि त पारिजातले भने जस्तै कि पाठकले चाहिँ कथाको पात्रलाई चाहिँ आफू अनुभूति गर्न सक्ने कथाहरू चाहिँ राम्रा कथाहरू हुन्, त्यस्तो हुनुपर्छ भन्ने गरिन्छ। त्यो कारणले के देखिन्छ भन्दाखेरि जब हामी कुनै कथाहरू पढिराखेका हुन्छौँ त्यसमा चाहिँ प्रस्तुत भएका विषय, त्यसको लेखन शिल्प, त्यसमा भएका संवाद, त्यसका परिवेशहरू, ती सम्पूर्ण कुराहरूले चाहिँ के गर्छ भने मान्छेलाई त्यसको लेखनको त्यो आकर्षण गर्न सक्ने त्यसमा चाहिँ त्यो खाले गुण हुन्छ। जस्तो गीतको आफ्नो गुण हुन्छ, त्यस्तै कथाको पनि यदि त्यो कथाको सम्पूर्ण संरचनाहरू मिलाएर, जस्तो कतिपय कथा त हामी पढ्दा पढ्दै छाडिदिन्छौँ, कतिपय किताबहरू पढ्दा पढ्दै छाडिदिन्छौँ नि त, त्यो के हुन्छ भने त्यसले हामीलाई तान्दैन। त्यो कारणले हामीलाई तान्नको लागि के हुनु पर्यो भने पहिलो कुरा हामीले म पात्र हुँ है, यो मेरै अनुभूति हो है भन्ने अनुभूति हुने गरी त्यो कथा चाहिँ तपाईँले पढ्नु पर्यो। पढेपछि के अरे लेख्नु पर्यो अथवा त्यो लेखकले त्यो तरिकाको त्यसमा चाहिँ शक्ति दिनु पर्यो।
अर्को कुरा के हो भन्दाखेरि हामीले जति धेरै कथाहरू पढिराखेका हुन्छौँ, बुझिराखेका हुन्छौँ, अथवा हामीले जुन कथाहरू अब कतिपयले सुन्छौँ, कतिपयले पढ्छौँ, कतिपयले लेखी पनि राखेका हुन्छौँ, यी सम्पूर्ण कथाहरू के हुन्छन् भने हाम्रै अनुभूतिको चाहिँ निकट हुन्छन्। मैले अघि भने जस्तै जुन तरिकाले हामीले अनुभूति गर्छौँ, जस्तो तपाईँले गर्ने अनुभूति र मैले गर्ने अनुभूति उस्तै हुन्छ कि, साझा अनुभूति जस्तै हुन्छ कि, हामीले लेख्नेहरू पढ्नेहरूको चाहिँ उस्तै उस्तै खाले अनुभूति हुन्छ कि उनीहरूले चाहिँ सानो सानो कुराहरूलाई पनि उनीहरूलाई छुने, साना साना कुराहरूले पनि उनीहरूलाई चाहिँ भावविह्वल बनाउने त्यस्तो खाले कुराहरू चाहिँ देखिन्छ। त्यो कारणले जुन कथामा हुने यसको एउटा संरचनागत गुण छ, यसमा हुने संवादका कुराहरू छन्, दृश्यका कुराहरू छन्, कथानकलाई अगाडि बढाउने चाहिँ यसका केही विविध पाटाहरू छन्। त्यो कारणले एउटा कथा लेख्न सक्ने व्यक्ति जुन शिल्प राम्रो भएको व्यक्ति छ, त्यो व्यक्तिले चाहिँ लेखेको कथाहरूले चाहिँ हामीलाई चाहिँ विशेष गरी तानिराखेका हुन्छन्। र कथाहरू चाहिँ अब काल्पनिक भन्दा पनि अब हेर्दाखेरि त कथा काल्पनिक हुन्छ, पात्रहरू हामी देखाउन सक्दैनौँ हैन। अब जुन कुनै कथा हामीले पढे पनि मलाई यो पात्र देखा भन्यो भने हामी देखाउन त सक्दैनौँ, किनभने त्यो कथामा नै त्यो पात्रहरू काल्पनिक गरेको हुन्छ। तर हामीले हेऱ्यौँ भने समाजमा त्यस्ता पात्रहरू चाहिँ के हुन्छन्, हजारौँ पात्रहरू हुन्छन्, कैयौँ मान्छे हुन्छन्। एउटा रिक्सा चलाउने मान्छेलाई हेरेर हामीले एउटा कथा लेख्यौँ भने त्यो के हुन्छ भने यो देशभरिका चाहिँ हजारौँ रिक्सा चलाउने मान्छेहरूको चाहिँ त्यो के हुन्छ, कथा हुन्छ। के भएर कथा चाहिँ के हुन्छ भने साझा जस्तो हुन्छ, एउटै कुरा, एउटै व्यक्ति, एउटै विषय, त्यसरी चाहिँ फोकस हुँदैन। र यो कथाले चाहिँ के हुनुपर्छ भने यसको आफ्नो एउटा कथा कस्तो हुनुपर्छ भन्ने पनि त छ नि होइन। कथा चाहिँ मनसुने हुनुपर्छ। मनसुने बनाउन के गर्नुपर्छ, यसका केही संरचनागत कुराहरू छन्, विषयवस्तुका कुराहरू छन्। ती विषयवस्तु विविध कुराहरूलाई चाहिँ एउटा अन्तर्हृदयमा चाहिँ त्यसले छुने गरी लेख्न सक्नुपर्छ। जस्तो अब विधवा महिला भनेपछि त सामान्य कुरा हो नि त है, विधवा महिला भनेको नेपाली समाजमा लामो समयदेखि चलिराखेको कुराहरू थियो है। अब अहिले त्यसमा केही परिवर्तन भएको छ। श्रीमानको मृत्युपछि चाहिँ महिला विधवा हुनुपर्ने भन्ने कुरा थियो। तर अमरजीले चाहिँ, हाम्रो साथी हुनुहुन्छ अमर न्यौपाने भन्ने, यस्तो कथा लेखिदिनु भयो उहाँले चाहिँ, के अरे उपन्यास सेतो धरती भन्ने, कि त्यसले चाहिँ यो विधवा महिलाहरूका सम्पूर्ण विषयहरूलाई चाहिँ त्यसले चाहिँ छोयो कि अझ बाल विधवाको कुरा छ त्यसमा। अनि त्यो पढिरहँदाखेरि म आफू पनि, म महिला पनि होइन, केही पनि होइन होइन, तर पनि त्यो पढिरहँदाखेरि अथवा तपाईँहरूले पढ्नुभयो भने पनि तपाईँ कोही विधवा पनि होइन, केही होइन, तर त्यो पात्र चाहिँ म हुँ जस्तो लाग्छ क्या। अनि त्यो पढिरहँदा उसले दुःख पाउँदाखेरि आफैले दुःख पाएको जस्तो लाग्छ है। उसले चाहिँ कुनै कठिन ठाउँमा जाँदा ओहो यो यहाँबाट बचे हुन्थ्यो, केही नभए हुन्थ्यो यसलाई जस्तो चाहिँ अनुभूति हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ समग्रमा के हो भने हरेक मान्छेलाई म हुँ है यो पात्र, म नै छु भन्ने तरिकाले चाहिँ सृजना लेख्न सकियो भने त्यो तरिकाले लेखेका कथाहरूले चाहिँ तानिराखेको चाहिँ मैले देख्छु।
हो, यहाँले भने जस्तै यसको अर्थ समष्टिमा के भने कथामा कौतूहल, जति कौतूहल कसिलो भयो कथा त्यति नै रोचक हुने, अब के होला, अब के होला, अब के होला भन्ने भइरहने।
हजुर। हो
अनि कथाले समाजलाई चाहिँ जुर्कै बोकेर ल्याउनु पर्यो।
हो
प्रत्यक्ष छ्याट्टै बोक्यो भने मेरै समाजको मेरै ठाउँको भयो, यदि समाजलाई बोकेन, हृदय छुन सकेन, त्यसको प्रभावले भने त्यो कथा मिठो भएन। अनि तर अहिले भर्खर पनि सरले प्रसङ्ग निकाल्नुभयो, यो कथा चाहिँ अहिले हाम्रा चाहिँ जस्तो विधवाका कथाहरू आएका छन्, रिक्सावालका कथाहरू आएका छन्। अनि यहाँ पनि मैले अस्ति कथा लेखन प्रतियोगितामा गर्दाखेरि यहाँका कोही पनि चाहिँ यहाँ जति आउनु भएको छ विद्यार्थीहरू, यहाँ कोही पनि विवाह भएको हुनुहुन्न, तर कथा यस्ता लेख्नु भएको छ त उहाँहरूले विधवा कोही आमा बुवा बिछोड भएको लेख्नु भएको छ, कोही गरिब किसानको लेख्नु भएको छ, कोही कथाले चाहिँ आमा बाबु छोडेर पुरै टाढा परदेश गएर दुःख पाएको लेख्नु भएको छ है।
हो।
यस्तो त्यो अनुभूति बनाउनु भएको छ त्यो कथाभित्रमा। यसरी यो अहिलेका कथाहरूमा वास्तवमा मान्छेले जुन अर्काको पीडामा बढी चाहिँ अहिले अनुभूति गर्ने क्या, आनन्द अनुभूति गर्ने किन गर्छ होला? जस्तो अहिलेका कथाहरू बढी पीडादायी हुन्छन्, कारुणिक हुन्छन्, अरे अर्काको पीडामा लेखिएको हुन्छ। पहिला पहिला एकादेशमा भनेर चाहिँ सुरुवात गरे हुन्थ्यो, अहिले चाहिँ एकदम समाजको एकदम तल तल गएर भित्रभित्र पुगेर किन पीडादायी कथा लेखिन्छ होला? हजुरलाई के अनुभूति छ यसमा?
होइन, अब यस्तो छ, यो अब यो मार्केटको कुरा पनि हुनसक्छ होला। बजारमा चाहिँ अब अहिले तपाईँ चाहिँ नेपाली सिनेमाको ट्रेन्ड हेर्नुभयो भने पनि हाँस्ने भन्दा रुने फिल्महरू बढी चलिराखेका छन् कि है। त्यो बिक्रीको हिसाबले पनि के हुन्छ भने अब यो हाम्रो लेख्ने कुरा पनि व्यावसायिकता भनेको व्यावसायिकता के हो भने जस्तो तपाईँले मैले मेरो पनि स्वार्थ के हो भने मैले कथा लेखेँ भने धेरैजनाले यो सेयर गरिदिउन्, पढिदिउन्, धेरैजनाले यसमा प्रतिक्रिया दिउन् भन्ने हुन्छ। र खास गरी मान्छे चाहिँ अनुभूतिको हिसाबले दुःखको कुरालाई छिटो अनुभूति गर्न सक्छ कि, त्यो भएर दुःखको कुरामा मान्छे छिटो नजिक हुन सक्छ कि होइन। जस्तो तपाईँको घरमा पूजा हुँदा चाहिँ आउने मान्छे कति हुन्छन् अथवा पूजा हुँदा आउने मान्छेलाई तपाईँले धेरै नोटिस गर्नुहुन्न कि, तर तपाईँ दुःखमा पर्दा चाहिँ कति मान्छे आए, को आए, म दुःख हुँदा को मेरो साथमा थियो, त्यो बढी कुरा मान्छेले चाहिँ किन दुःखलाई मान्छेले बढी, मैले अघि पनि भने सुख स्पर्शभन्दा दुःख स्पर्श मान्छेले बढी गर्छ र दुःखको कुरा लेख्न चाहिँ पढ्न चाहिँ मान्छेले बढी रुचाउँछ र आँसुहरूमा मान्छे बढी, खै अब यो यसको कुनै एउटा वैज्ञानिक कारण छ के छ अथवा कुनै केही न केही कुरा त होला, तर पनि के हो भने दुःखका कुराहरूलाई चाहिँ बढी छिटो मान्छेलाई चाहिँ टच गर्ने, दुःखका कुराहरूले छिटो मान्छेलाई चाहिँ नजिक ल्याउने भएका कारणले गर्दाखेरि पनि यस्तो हुनसक्छ। तर के भने कथा सबै खाले कथाहरू चाहिँ लेख्नुपर्छ र कथा चाहिँ लेखिएका छन् जस्तो मलाई लाग्छ। म तपाईँहरूलाई के भन्छु भने जस्तो तपाईँ कथा लेख्दाखेरि म कथाकार बन्ने हो, ओहो यो चाहिँ ध्रुवचन्द्र गौतम जस्तै कथाकार बन्ने हो म है, अथवा म यो बन्ने हो होइन के, तपाईँ म कथाकार बन्ने केही कुरा दिमागमा नराख्नुहोस् के, मलाई यो लाग्यो सर र लेखिदिनुहोस् के, तपाईँले लेखेको कुरा होइन अर्कोलाई पढ्न दिनुपर्छ भन्ने पनि छैन के है। मैले लेखेका कति कथाहरू चाहिँ मैले त्यत्तिकै चाहिँ फालेको पनि छु कि, कतिपय कथा साथीलाई पढ्न दिएछु, ए यस्तो झुर लेख्छस् तैँले भने, अनि त्यो पनि च्यातेको छु, राखेको छु। मैले अमरजीलाई सोधेँ कि अमर न्यौपानेले सेतो धरती उपन्यासबाट मदन पुरस्कार पाएपछि अमरजी ती मोटो किताब लेख्नु भएको छ होइन, अब लेख्नु त अहिले मैले पनि 60,000 वर्ड लेखेँ, तर उहाँले चाहिँ कसरी लेख्नुभयो होला त्यो बेलामा 6-7 वर्ष अगाडि उहाँ दाङ आउनुभएको थियो। अनि मैले सोधेँ कसरी लेख्नुभयो भने बसन्तजी त्यो मैले जुन किताब लेखेँ त्यो 80,000 वर्डको छ, तर मैले त 160,000 वर्ड लेखेको थिएँ, त्यो 80,000 वर्ड त मैले काटी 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 बल्ल यो किताब बनेको। ओहो कति धैर्यता, कति त्यो चाहिँ लेख्न सक्ने, कति चाहिँ आँट, त्यो भएर अनि मैले भने यो उपन्यासै लेख्छु भनेर लेख्नुभएको होइन, मैले लेख्नु त एउटा कुनै चिज राम्रो लेख्छु भनेर लेखेँ, पछि यसो हेर्दै यताउता गरिसकेपछि काटछाट गर्दाखेरि एउटा चाहिँ राम्रो उपन्यास सेतो धरती भनेर बनाएँ भन्दै हुनुहुन्थ्यो। त्यो भएर हामी कहाँ बालबालिकाहरूलाई अरूहरूलाई के छ, ए म कथाकार बन्ने, म कथा लेख्ने, यो लेख्ने, ऊ गर्ने, केही नराख्नुहोस्, जे मनमा लाग्छ मजाले लेख्नुहोस् क्या, तपाईँले जे मनमा लाग्छ लेख्नुहोस् न है। आज आउनुभयो तपाईँले स्कुलमा के अनुभव गर्नुभयो सर र लेख्नुहोस् 2 पेज होइन, गर्नुहोस्। अथवा कतिपयलाई चाहिँ लेख्न गाह्रो लाग्छ, कस्तो हुन्छ लेख्न गाह्रो लाग्छ भने मोबाइल अगाडि ल्याउनुहोस् होइन। आज म विद्यालय जाँदै थिएँ होइन, अचानक बाटोमा चाहिँ एकजना यस्तो व्यक्ति भेटिनु भयो होइन, जो चाहिँ बुढो उमेरमा पनि रिक्सा चलाइरहनु भएको थियो। मैले सोधेँ उहाँलाई कि तपाईँले किन यो उमेरमा रिक्सा चलाइरहनु भएको छ होइन, उहाँले रिक्सा रोक्नुभयो होइन, खुइ यस होइन सुस्केर हाल्नुभयो, निधारको पसिना पुछ्नुभयो, के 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 सर र मोबाइलमा रेकर्ड गर्नु अनि त्यसलाई पछि कापीमा सार्नु। कतिपयको के हुन्छ भने लेख्न नसक्ने भन्न सक्ने चाहिँ क्षमता हुन्छ कि, अनि त्यो लेख्नुहोस्, यसो पढ्नुहोस्, तपाईँलाई ठिकै लाग्यो भने लाग्यो, लागेन भने च्यात्नुहोस्, फालिदिनुहोस्, केही फरक पर्दैन कि होइन। भनेपछि अब यो म चाहिँ खतरा कथाकार बन्छु भने दिमागमा राख्नु भने तपाईँ कथाकारै बन्नुहुन्न है। है मैले मनमा लागेको कुरा लेख्छु, यसो दुई चारवटा कुरा लेख्छु भने लेख्दै जानुहोस्, लेख्दै जानुहोस् होइन। अनि अर्को दिन गुरुलाई देखाउनुहोस्, साथीलाई देखाउनुहोस्, अर्को दिन चाहिँ प्रकाशन गर्न दिनुहोस्, अनि त्यो प्रकाशित हुन्छ, अनि ओहो अँ राम्रो भने यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ हुन्छ। त्यो कारणले गर्दाखेरि अब तपाईँले लेख्ने कथाहरूमा पनि जस्तो आज तपाईँको फर्स्ट सेकेन्ड केही हुन्छ होला, तपाईँहरूको अरूहरू हुन्छ होला होइन। तपाईँलाई एउटा कुरा म भनिदिउँ, नेपालमा है त्यो के के प्रतियोगिताहरू हुन्छन् नि, प्रतियोगितामा फर्स्ट आउनेले यो नेपाल खाएको छैन क्या है। रचना रिमाल चाहिँ प्रतियोगितामा हारेको केटी हो कि है, तपाईँले हेर्नु भएको छ नि त। सुमन कार्की भनेको हारेको, त्यो बेला को फर्स्ट आएको थियो भनेर तपाईँ सोध्नुभयो भने तपाईँ थाहै पाउनुहुन्न। फर्स्ट आउनु मात्रै खतरा हुनु होइन। तपाईँ हेर्नुहोस् न, समीक्षा अधिकारी भन्नु अरू को को भन्नुहुन्छ तपाईँहरू होइन, हेर्नुहोस् उहाँले के के प्रतियोगितामा भाग लिनुभयो, के के गर्नुभयो, उहाँको बेलामा अरू अरू फर्स्ट आए, को को आए, उहाँहरू केही हुनु भएन, तर अहिले उहाँहरूले देश खाइराख्नु भएको छ। त्यो भएर तपाईँ आज लेख्दाखेरि के हुनुहुन्छ, कसरी लेख्नुभयो, के गर्नुभयो, के आउनुभयो, त्यो सामान्य कुरा। आज म केही आइनँ भन्ने बित्तिकै तपाईँ घर गएर धुरु धुरु चाहिँ रुनुभयो भने त सकियो फेरि है। फर्स्ट आउने चाहिँ अत्यन्त उत्साहित हुनुभयो भने पनि सकियो। यसपटक लेख्नुभयो, यसपटक लेखेको कुरा चाहिँ अर्काको मन छुने गरी लेखेनछु। पहिलो पटक नै कसले राम्रो कुरा लेख्छ त? पहिलो पटक त घर भात पकाउँदाखेरि पनि त जलेको थियो त होइन। अब दोस्रो पटक राम्रो हुन्छ, तेस्रो पटक राम्रो हुन्छ। र मैले 99वटा नराम्रो लेखेँ पनि सयौँ कथा जुन लेख्छु त्यो चाहिँ मैले राम्रो लेख्छु भन्ने आँट गर्नुभयो भने है तपाईँले कति राम्रो कथा लेख्न सक्नुहुन्छ र तपाईँ खतरा कथाकार चाहिँ बन्न सक्नुहुन्छ। त्यो जिन्दगीमा जहिले पनि म यो खतरा बन्ने हो भनेर दिमागमा राख्नु भने त्यो बनिँदै बनिँदैन होइन। काम गर्दै जानुहोस्, त्यो आफै बनिँदै जाने कुरा हो कि। मैले पनि कुनै जीवनमा म यो खतरा यो बन्छु भनेर लागेको थिएँ, तर भएन त्यो कुरा होइन। किनभने म खतरा यो बन्छु भनेर बनिने कुरा होइन, काम गर्दै जाँदा आफै बन्दै बन्दै जाने कुराहरू हुन्छ। तपाईँहरूले यो कुरालाई चाहिँ ख्याल गर्नुहोला। र नेपालमा चाहिँ नेपाली साहित्यका किताबहरू जति पढ्यो जति हेऱ्यो, धेरैजसो यहाँले भने जस्तै करुण रसका छन्, दुःखका छन् होइन। त्यो कारणले पनि भाइ बहिनीहरूलाई लाग्दो हो कि दुःखकै कुरा बढी राम्रो हुन्छ। मलाई पनि लाग्छ, म पनि दुःखकै कुरा चाहिँ बढी लेख्छु। मैले हिजो मात्रै एक्लोपन भन्ने एउटा कथा लेखेर सकेँ है। त्यो एउटा कथा कस्तो छ भने, त्यो कथा त धेरै लामो छ, तपाईँलाई त्यो सुनाउँदैन, त्यो पछि केही किताबमा केहीमा आउला। तर रुकुममा चाहिँ, रुकुमको चाहिँ एउटा गाउँ छ त्यहाँ चाहिँ होइन, भूमे भन्ने गाउँदेखि अलिकति भित्र गयो भने, अनि म अस्ति त्यहाँ घुम्न गएको बेलामा त्यहाँ कस्तो छ भने, अहिले पनि कतिपय ठाउँमा त्यो छ कि तपाईँ बाटोमा हिँडिराख्नु भएको छ, एउटा युवती मलाई मन पर्यो, मैले तानेर घर लगेँ, त्यो युवतीले मसँग बिहे नै गर्नुपर्छ। त्यो जारी भन्ने फिल्म पनि बनेको छ है त्यसमा चाहिँ है। त्यो यसो हेरेँ मैले, ओहो यो त धेरै कठिन कुरा, स्कुल पढ्छु भनेर गएको छोरी त होइन केटाको घर जानुपर्ने बाध्यता, तानेर लग्यो भने लग्यो लग्यो। हेर्नुहोस् है हाम्रो संस्कारहरू, यो त गाह्रो कुरा। अब मैले चाहिँ त्यो संस्कार चाहिँ खत्तम हो भनेर लेखेको छैन कि त्यो संस्कारबाट एउटी युवती जो म पढ्छु खतरा मान्छे बन्छु भन्ने सोचेकी थिइन्, तिनको जीवन कसरी तहस नहस भएको छ भनेर मैले चाहिँ त्यहाँ देखाएको छु कि। अब यसो हेरेँ त्यो पनि दुःखकै कुरा छ। त्यो भएर अधिकांश कुराहरू यसो हेर्दाखेरि मन छुने कुराहरू दुःखकै हुन्छन् होला। त्यो भएर पनि दुःखको कुरालाई चाहिँ बढी कथामा लेखिन्छ जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ?
उहाँहरूको पछि प्रतिक्रिया हामी लिन्छौँ।
ल
अनि म अब हामी परिसंवादलाई, हामी अरू पनि श्रृङ्खला छन् हामीसँग, म परिसंवादमा अब अन्तिम अन्तिमतिर नै यता लान्छु। अब हामीले विद्यार्थीसँग, हामी अहिले विद्यार्थीसँग छौँ, शिक्षकसँग छौँ, अनि वास्तवमा यो कथा पढ्दा लेख्दा अथवा कथा किन पढ्नु पर्यो, किन लेख्नु पर्यो, यसले चाहिँ विद्यार्थीभित्रको विद्यार्थीको के विकास गर्छ, के जरुरी छ कथा चाहिँ जरुरी हुनु? कुनै क्वेसनमा पनि सोधेको हुन्छ कथा लेख्नुहोस् भनेर, होइन? त्यो 12 कक्षासम्म निरन्तर रूपमा त्यो चलिरहेको हुन्छ। 6 कक्षाबाट सुरुवात भएको 12 कक्षासम्म पढ्दाखेरि 6 वर्षसम्म त्यो पाठ्यक्रमबाट सोधिने प्रश्नपत्रमा पनि त्यही कथा लेखन भन्छ क्या। किन चाहिँ आवश्यक छ यसरी यो कथा?
अब यो किताब किन पढ्ने भन्ने कुराको चाहिँ जवाब मसँग एउटा के छ भन्दाखेरि, म किन किताब पढ्छु भन्ने कुरा नै हो। म चाहिँ आनन्दका लागि किताब पढ्छु। हेर्नुहोस् है, साहित्यिक कृतिहरूमा चाहिँ आनन्द लाग्छ। मैले भने अहिले मैले चाहिँ उलमार भन्ने किताब पढिराखेको छु, यस्तो आनन्द लाग्छ त्यो पढ्दाखेरि कि म संसार चाहिँ भुलिराखेको हुन्छु। तपाईँ पनि कुनै कृतिहरू पढ्दै हुनुहुन्छ भने ओहो यो कति बेला सकिएला, यो कति बेला चाहिँ यसको अन्त होला, कति बेला पढिसकिएला, अथवा यत्रो किताब पढ्नु छ भन्ने दिमागमा राखेर नपढ्नुहोस्। किताब पढ्दै जाँदा तपाईँलाई आनन्द लाग्दै गयो भने चाहिँ पढ्नुहोस्। अब पढ्न किन आवश्यक छ भन्दाखेरि तपाईँहरू त लेखक बन्न चाहनुहुन्छ है, लेखक बन्नको लागि चाहिँ पढ्न चाहिँ अत्यन्त आवश्यक छ। अहिले चाहिँ चमेलीको फुल बैजनी रुमाल भन्ने सुबिन भट्टराईको एउटा किताब आएको छ। सुबिनजी आज यहाँ तुलसीपुर पनि आउँदै हुनुहुन्छ, म मिल्यो भने तपाईँहरूलाई भेटाउने गरौँला होइन। अनि यो किताब चाहिँ कथा लेख्नु भएको छ, 7वटा एक्सिलेन्ट लेख्नुभयो भने मैले उहाँलाई, अनि उहाँले भन्नुभयो यो किताब लेख्नको लागि चाहिँ मैले करिब करिब 300 जति चाहिँ नेसनल इन्टरनेसनल कथाका किताबहरू पढेँ अनि मैले चाहिँ यो लेखेँ भन्नुभयो कि है। त्यो भएर पढ्न किन आवश्यक छ भने लेख्नका लागि पढ्न आवश्यक छ कि। लेख्यो भने पनि थाहा, पढ्यो भने त थाहा हुन्छ कथा भने यस्तो हो, राम्रो कथा भने यस्तो हो, यसरी कथा लेख्न सक्दो रहेछ। किनभने कथा लेख्नेका व्यक्तिका त आफ्ना आफ्ना प्रवृत्तिहरू हुन्छन्। त्यो कारणले तपाईँ एउटा राम्रो लेखक बन्न चाहनुहुन्छ भने पनि कथा चाहिँ पढ्नुपर्छ। अर्को कुरा मैले सुरुमा पनि तपाईँहरूलाई भने कि समाज बुझ्नका लागि यो समाजमा के के कुराहरू छन्। मैले भने तपाईँ यो नेपाल घुम्न सक्नुहुन्न, तपाईँले चौधरी समुदायमा के छ कसो छ। अस्ति मैले एउटा ऐलानी भन्ने उपन्यास पढेँ जहाँ चाहिँ वादी समुदायका महिलाहरूले देह व्यापार गर्ने कुराको बारेमा त्यो उपन्यास लेखिएको छ के होइन। जो कुरा अहिले तपाईँले हेर्नुभयो भने यहाँ देखिँदैन, तर त्यति बेला रहेछ त। अनि ओहो पहिला त वादी समुदायको यस्तो कुरा रहेछ, अब मलाई वादी समुदायको बारेमा केही सोध्नुहोस् न तपाईँले यहाँ प्रश्न, म एक एक जवाब दिन सक्छु के।
भनेपछि यो समाज कस्तो रहेछ, कहाँ रहेछ, के के भइराखेका छन्, यो सबै कुराहरू जान्नका लागि पनि कथा पढ्नुपर्छ। किनभने कथा भनेको एउटा चाहिँ त्यो रमाइलोका लागि मात्रै पढिने कुरा होइन के, त्यसमा केही न केही कुराहरू हरेक कथाभित्र, चाहे तपाईँले गुरुप्रसाद मैनालीको कर्तव्य कथा पढ्नुहोस्, चाहे पारिजातको मैले नजन्माएको छोरो कथा पढ्नुहोस्, जे कथा तपाईँले पढ्नुहुन्छ त्यो कथामा केही न केही कुरा तपाईँलाई चाहिँ दिएको हुन्छ र केही न केही कुरा चाहिँ तपाईँलाई भनेकै हुन्छ र तपाईँले समाजलाई चाहिँ नियालिराख्नु भएको हुन्छ। मैले अघि पनि भने उलमार भन्ने चाहिँ चिया बगानका श्रमिक महिलाहरूको कुरा चाहिँ अहिले मलाई तपाईँले सोध्नुभयो भने मैले एक एक भन्न सक्छु। म त्यहाँ गएको पनि छैन, केही पनि छैन, होइन? किन? मैले किताब पढेर त्यो जाने। त्यस्ता मैले धेरै कुराहरू चाहिँ जानेको छु। त्यो भएर तपाईँले देखिरहेको कुरा मात्रै समाज होइन के, तपाईँको आँखाले तपाईँले बिहान यो बजार देख्नुभयो, केही गाडीहरू देख्नुभयो, अरू होइन, योभन्दा भित्रभित्रै पनि धेरै कुराहरू छन्। यो समाजमा धेरै अनगिन्ती कुराहरू छन्। ती कुराहरू चाहिँ बुझ्नका लागि, जान्नका लागि चाहिँ कथा पढ्नुपर्छ। अर्को कुरा मलाई यो पढ्ने मान्छेको बारे मलाई के मन लाग्छ भने, कुनै खराब मान्छे छ भने त्यसलाई के गर्ने भने पढ्न दिने के। म एउटा कुरामा के विश्वस्त छु भने पढ्ने मान्छे चाहिँ कहिल्यै पनि खराब हुन सक्दैन भन्ने मलाई लाग्छ। त्यो भएर कोही खराब मान्छे छ भने त्यसले पढेन होला जस्तो लाग्छ। पढ्ने भनेको यो तपाईँको शैक्षिक कुरा भनिनँ कि मैले समाजको कुरा अरू अरू कुरा भए। त्यो भएर असल हुनका लागि, राम्रो मान्छे बन्नका लागि आफूले आफैलाई कन्ट्रोल गर्न, तपाईँलाई लाग्छ त एउटा फर्स्ट आउने विद्यार्थी अब अर्को फर्स्ट आइदियो, अब घर गएर रोएको छ, हैरान हुँदैन तपाईँलाई, होइन? आफूलाई सम्हाल्ने कसरी भन्दाखेरि अब तपाईँ किताबहरू पढ्नु भने सम्हाल्नुहुन्छ, किनभने त्यस्ता दुःख पाएका पात्रको कथा त कति आउँछन् कति आउँछन् कथामा। मेरो आफ्नो जीवनमा पनि दुःखहरू हुन्छन्, कतिपय कुराहरू हुन्छन्, तर म चाहिँ सम्हालिन्छु। किन? म किताब पढ्ने कारणले सम्हालिन्छु कि मैले अनेक मान्छेका दुःख, अनेक पीडाहरू, अनेक चाहिँ मान्छेका कहानीहरू होइन देखेको छु, बुझेको छु, सुनेको छु, पढेको छु, त्यो कारणले गर्दाखेरि हो। त्यो भएर आफैलाई कन्ट्रोल गर्नका लागि, समाज बुझ्नका लागि, एउटा राम्रो लेखक बन्नका लागि कथा पढ्नुपर्छ जस्तो लाग्छ मलाई।
एकदम साह्रै हृदयस्पर्शी कुरा भयो।
हजुर,
वास्तवमा समाज बुझ्न, अझ अहिलेको जो विद्यार्थी हुनुहुन्छ, हाम्रो पुस्तापछि हामी धेरै काम गऱ्यौँ भने कति चाहिँ गर्न सकौँला, अबको 20-30 वर्षसम्म गरौँला, त्यहाँबाट त हामी तपाईँहरूकै हो। उहाँहरूलाई पनि वास्तवमा एउटा कस्तो समाज बनाउने त, यो पछि पहिलाको समाज पढेर अब हामी कस्तो समाज दिने त भन्ने बनाउनका लागि र साथै वास्तवमा यो कथा लेखनले व्यक्तिभित्रको यो प्रतिभा प्रस्फुटन गराउने पनि गर्छ।
हो
अर्को चाहिँ हाम्रो क्षमता बढ्छ, धराधर लेख्ने, किनभने नअड्किकन चाहिँ फटाफट लेख्ने यस्तो खालको पनि एउटा विकास हुन्छ।
हो हो हो,
सरले यही सार कुरा गर्नुभयो। अब म यही हाम्रो कुराकानीकै बिचमा पछाडिपट्टिबाट एकछिन हामी विद्यार्थीका पनि जिज्ञासा लिन्छौँ।
हस् हस्,
कस्तो खालको जिज्ञासा छ त उहाँहरूको? हामी यहीँबाट सुरु गरौँ। लौ त, विद्यार्थी जो लेख्नुभएको छ, 5 दिनको कार्यशालामा तपाईँ सहभागी भएर कथा लेख्नुभएको छ, हामीलाई यहाँ प्रमुख अतिथिज्यू समक्ष हजुरहरूले चाहिँ जिज्ञासा राखिदिनु न अनुरोध गर्दछु।
हाम्रो विद्यालयमा भएको कथा लेखन कार्यशालामा म पनि 5 दिनै सहभागी भएकी थिएँ। त्यतिखेर मलाई चाहिँ एउटा जिज्ञासा लागेको थियो, कथा लेखन हामी जस्ता विद्यार्थीहरूले कसरी सुधार्न सक्छौँ होला?
धन्यवाद तपाईँलाई प्रश्नको लागि। अब मैले यसको जवाब अघि पनि दिइसकेको छु। पहिलो कुरा चाहिँ यो कथा लेख्ने भन्ने कुरा यो ठुलो कुरा हो, यसमा धेरै कुराको ज्ञान हुनुपर्छ, अरू हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँ दिमागबाट छाडिदिनुहोस्। र अर्को कुरा, दिमागमा चाहिँ के कथा लेख्ने होला, आज के लेख्ने होला, कस्तो गर्ने होला, के गर्ने होला, यो पनि तपाईँ छाडिदिनुहोस् कि। तपाईँको घरदेखि तलतिरको एकजना बुढी आमासँग गएर एक घन्टा बस्नुहोस्, तपाईँले 10वटा कथा लेख्न सक्नुहुन्छ कि। तपाईँले घरमा बसेर त्यो झ्यालबाट बाहिर नङ टोकेर अरू गरेर मैले के लेख्ने होला, कसो त्यो नगर्नुहोस्। तपाईँकै वरिपरि छन् कथाहरू है, तपाईँकै नजिकमा छन्। एक दुई मान्छेहरू भेट्नुहोस्, कुरा गर्नुहोस्, त्यहाँलाई निहाल्नुहोस्, बुझ्नुहोस्, त्यहीभित्र तपाईँका धेरै कथाहरू हुन सक्छन्। त्यही भएर यो कथा लेख्ने कुरा चाहिँ अप्ठ्यारो होइन, आइसक्रिम खाए जस्तो भन्ने सोच्नुहोस्, ए मजाले लेख्न सकिन्छ भन्ने कुरा तपाईँले गर्नु पर्यो। दोस्रो कुरा, तपाईँले लेखेको जुन कथा हुन्छ त्यो कथा तपाईँले पाठक भएर पढ्नुहोस् होइन। अर्को मान्छेले लेखेको भए यो कथा हो, यो कथा भने, किनभने आफ्नो कुरा आफूलाई धेरै माया लाग्छ कि राम्रो लाग्छ, यो अरूको हो भन्ने तरिकाले पढ्नुभयो भने अनि तपाईँले त्यसको त्रुटिहरू हुनुहुन्छ। त्यसपछि तपाईँ साथीहरूलाई पढ्न दिनुहोस्।
हेर त मेरो कथा कस्तो छ। त्यसपछि गुरुहरूलाई अरूहरूलाई पढ्न दिनुहोस् र त्यसलाई चाहिँ सुधार्ने काम गर्नुहोस् है। पहिलोचोटि नै कसैले राम्रो र प्रशंसनीय कार्य गर्न सक्दैन, त्यो बिस्तारै चाहिँ हुँदै जान सक्छ। दोस्रो कुरा मैले अघि पनि भने, तपाईँले एउटा कथा लेख्नु छ भने 100वटा कथा पढ्नुहोस् है। जम्मा 100, 1000 होइन, 100वटा पढे भइहाल्छ है। 100वटा कथा पढ्नुहोस् क्या तपाईँले। अनि कथा कसरी लेख्नुपर्ने रहेछ, के हुने रहेछ होइन, कसरी चाहिँ कथाहरूको चाहिँ निर्माण हुँदो रहेछ भन्ने कुराको बारेमा चाहिँ तपाईँलाई ज्ञान हुन्छ कि। त्यो पढ्ने म्याक्सिमम् कुराहरू चाहिँ तपाईँ पढ्ने गर्नुहोस्, त्यसले चाहिँ तपाईँलाई चाहिँ सुधारिराखेको हुन्छ है। अनि अब मुख्य कुरा त यही हो कि लेख्ने अभ्यास चाहिँ तपाईँले निरन्तर गरिराख्नुहोस् र लेखिराख्नुहोस् होइन। मैले भने नि तपाईँले 99वटा कथासम्म पनि लेख्नुहोस्, सयौँ कथा। मैले पनि अब पहिला चाहिँ यस्तो जमाना थिएन कि हामी छापौँ प्रकाशन गरौँ होइन, 2 रुपियाँको टिकट टाँसेर चाहिँ पत्रिकामा पठाउँथ्यौँ अनि छापिँदै छापिँदैन थियो, आउँदै आउँदैन थियो, तर पनि लेख्न छाडिएन। हामी लेखिराख्यौँ लेखिराख्यौँ, लेखिराखेपछि पछि चाहिँ प्रकाशित हुन्थ्यो। त्यो भएर निरन्तर अभ्यासले नै मान्छेलाई चाहिँ सफल बनाउने हो। निरन्तर लेखिराख्नुहोस् र आफूले लेखेको कुरा अरूलाई देखाउन चाहिँ लाज नमान्नुहोस्, पढ्न दिनुहोस् अरूलाई होइन, र त्यसलाई चाहिँ करेक्सन गर्दै लग्नुभयो भने चाहिँ भोलि मदन पुरस्कार पाउने व्यक्ति तपाईँ नै हुन सक्नुहुन्छ, सुध्रिन सक्छ तपाईँको लेखन।
एकदम। प्रश्नकर्ता सहभागी बहिनीलाई पनि धन्यवाद। हामी तिनवटा प्रश्न लिने छौँ, एउटा प्रश्न सकिएको छ। सहभागीबाट फेरि अर्को प्रश्न।
नमस्कार, म विमर्श केसी, कक्षा 7 को छात्र। आज हजुरलाई एउटा प्रश्न सोध्न गइरहेको छु। मेरो प्रश्न रहेको छ, विद्यार्थीलाई कथा पढेर के फाइदा हुन्छ?
कति राम्रो प्रश्न, र मैले लाग्छ यसको जवाब पनि मैले अघि दिइसकेको छु। विद्यार्थीलाई कथा पढेर के फाइदा हुन्छ भने अब विद्यार्थीले चाहिँ यो समाज, समाजभन्दा बाहिरका कुरा, सबै कुराहरूको बारेमा चाहिँ विद्यार्थीले चाहिँ जानकारी हासिल गर्छन् है, ज्ञान हासिल गर्छन्, समाजलाई चाहिँ बुझ्छन्। कथामा चाहिँ के हुन्छ भने तपाईँलाई म एउटा कुरा भनौँ होइन, अन्य कुराहरूमा चाहिँ देखिने समाज हुन्छ, कथामा चाहिँ नदेखिने समाज, लुकेको समाजका कुराहरू हुन्छन् कि है। तपाईँ चाहिँ हाँसेको मैले देखेँ है, तपाईँ रोएको पनि देखेँ, तपाईँ रुनुभित्रको कारण के हो त, त्यो कुरा कथामा हुन्छ कि। त्यो भएर समाजलाई हामीले देखे जस्तो छैन नि त। समाजभित्र अनेक कुराहरू छन्, समाजभित्र के के कुराहरू छन् त है, समाज चाहिँ कसरी अगाडि बढिराखेको छ, कस्ता कस्ता पात्रहरू छन् होइन। यो समाजमा चाहिँ टन्न पैसा हुने मान्छे पनि रमाएको छैन, नहुने मान्छे पनि रमाएको छैन, केही छैन, मान्छेसँग दुःखका कुराहरू छन्। फर्स्ट आउने विद्यार्थीलाई पनि टेन्सन छ, लास्ट आउने विद्यार्थीलाई पनि टेन्सन भएकै छ, अरू छ। भनेपछि यी समाजमा के के कुरा भइराखेको छ, कस्ता कस्ता कुराहरू छन् समाजभित्र भन्ने कुरा बुझ्नको लागि चाहिँ कथा पढ्नुपर्छ। अब कथाले तपाईँलाई कुनै कथा ऐतिहासिक हुन्छन्, इतिहासको जानकारी दिने हुन्छन्, ती ऐतिहासिक कथाहरू हुन्छन्, पौराणिक कथाहरू हुन्छन्, तपाईँकालाई चाहिँ पौराणिक कुराहरूको जानकारी दिन्छन्, सामाजिक कथाहरू हुन्छन्, समाजको बारेमा तपाईँलाई चाहिँ जानकारी दिन्छन्, नैतिक कथाहरू हुन्छ, तपाईँलाई कसरी नीतिवान बन्ने भन्ने कुराको बारेमा चाहिँ त्यसले जानकारी दिन्छ। त्यो भएर समग्रमा समाज बुझ्नका लागि, इतिहास बुझ्नका लागि, पौराणिक कुरा बुझ्नका लागि, नीतिगत कुरा बुझ्नका लागि है, यो सबै कुरा बुझ्नका लागि चाहिँ हामीले कथा चाहिँ पढ्नु पर्दछ। विद्यार्थीले कथा पढ्नु पर्दछ होइन, निरन्तर पढ्नु पर्दछ है। यो कुरालाई चाहिँ ख्याल गर्नु होला, निरन्तर पढ्नु पर्दछ, पढि नै रहनुपर्छ।
निरन्तर पढ्नुपर्छ, पढि नै रहनुपर्छ होइन?
र संसारमा चाहिँ मान्छे हिँडेर थाक्छ, दौडेर थाक्छ, बोलेर थाक्छ, पढेर कहिल्यै पनि थाक्दैन। त्यो कारणले चाहिँ पढिराख्नु होला तपाईँहरूले।
अब सहभागीबाट फेरि अर्को प्रश्न लियौँ।
नमस्कार, मेरो नाम चाहिँ नुराजा केसी, कक्षा 8मा पढिरहेकी छात्रा। अनि हामीले चाहिँ यस 5 दिनको अवधिमा धेरै चिजहरू सिक्यौँ, कथा कसरी लेख्ने भनेर। तर पनि विद्यार्थीको हकमा हामीले चाहिँ कस्ता प्रकारका कथाहरू पढ्न सक्छौँ भनेर सल्लाह दिन सक्नुहुन्छ?
अब कथा भन्ने कुरा अथवा पढ्ने ट्रेन्डको कुरा हो, सुहाउँदो खालको।
अहिलेको युवालाई पुस्तालाई सुहाउँदो खालको।
जस्तो अब यो कथा भन्ने कुरा के हुन्छ भन्दाखेरि अब यो त्यति धेरै जटिल नहुने भएको हुनाले गर्दाखेरि चाहिँ कथाहरूमा चाहिँ तपाईँहरूले नै बुझ्ने खाले कथाहरू नै आइराखेका हुन्छन्। अब यो के पढ्ने के नपढ्ने सवालमा चाहिँ मैले एकजना सरलाई सोधेको थिएँ कि है कि तपाईँले चाहिँ भनेका दुईवटा किताब किने दाजु मैले, तर यो दुईटा किताबै चाहिँ पढ्न मन नलाग्ने रहेछ नि त, होइन? कस्तो नराम्रो रहेछ यो किताबहरू भने। अनि उहाँले भन्नुभयो कि तिमीलाई यी नराम्रो किताब पढेर पखाला लाग्यो त भन्नुभयो। नै लागेन दाजु, मलाई केही पनि भएन। अनि के भयो त यो किताब पढेर भने, यो किताब नराम्रो रहेछ भन्ने थाहा पायो कि नै भने थाहा पायो हो। कतिपय कुराहरू कस्तो कुरा लेखेपछि नराम्रो कथा बन्छ, कस्तो कुरा लेखेपछि नराम्रो हुन्छ भन्ने थाहा पाउनका लागि पनि पढ्नुपर्छ र के। डाक्टर नेत्र एटम भन्ने एकजना मेरो दाजुले चाहिँ मलाई यो भन्नुभएको थियो। अब मैले तपाईँहरूलाई भनौँ, समाजमा चाहिँ अश्लील प्रकारका साहित्यहरू जुन आइराखेका छन् त्यस्ता कुरा बाहेक सबै पढ्नुहोस् तपाईँले, है। जसले तपाईँको मनोवृत्तिलाई, दिमागलाई चाहिँ गलत बाटोतिर डोर्याउँछन्, है, अश्लील खालका हुन्छन्, उत्तेजना फैलाउने खालका हुन्छन्, त्यो बाहेक सबै कुरा तपाईँले बुझ्नुहुन्छ भने पढ्नुहोस्। पढ्दाखेरि चाहिँ यो कथा नराम्रो रहेछ भन्दाखेरि पनि तपाईँलाई ओहो यसरी कथा लेख्यो भने नराम्रो हुँदो रहेछ भनेर राम्रो कथा लेख्ने तपाईँलाई चाहिँ आइडिया हुन्छ कि। कथाले चाहिँ के हुन्छ भने, कथा पढ्यो भने के हुन्छ भने, तपाईँ पाठ्यपुस्तक पढ्नुभयो भने त्यसले चाहिँ परीक्षाको उत्तर दिन्छ कि पाठ्यपुस्तकले। कथाले चाहिँ तपाईँको जीवनको उत्तर दिन्छ कि, है, जीवनका कुराहरूको उत्तर दिन्छ। त्यो भएर म मेरो हिसाबमा भन्नुहुन्छ भने म गलत पनि हुन सक्ला। यो पढ्ने के पढ्ने के नपढ्ने यस्तो बाउन्ड्री नलगाउनु, सबै कुराहरू पढ्नुहोस्। किनभने किताब लेख्ने मान्छेले, केही लेख्ने मान्छेले सिप नपुर्याएको होला, तर राम्रै लेख्या हुन्छ उसले। किताबमा चाहिँ नराम्रो कुराहरू चाहिँ राखिएको हुँदैन, कतिपय मैले अघि भने जस्तो बाहेक। त्यो भएर सबै कथाहरू पढ्नुहोस्। र अहिले मैले यसो हेर्दाखेरि चाहिँ सामाजिक कथाहरू बढी पढ्नुहोस् तपाईँले, विषयगत रूपमा हो भने, किनभने त्यसले तपाईँलाई चाहिँ समाजलाई बुझ्नलाई मद्दत गर्छ। समाजमा बस्ने, समाज नै नबुझ्ने हो भने त्यसको केही पनि अर्थ रहँदैन। त्यो भएर अलि बढी सामाजिक कथाहरूमा तपाईँले चाहिँ ध्यान दिनुहोला पढ्दाखेरि। अन्यथा तपाईँसँग समय हुन्छ भने सबै खाले कथाहरू चाहिँ तपाईँ पढ्नुहोला।
एकदम साह्रै सुन्दर। अब यसरी सोझो भनौँ न बरु, हामीसँग टिकटकमा बिताउने समय, अनेक चाहिँ मोबाइलका गेम खेल्ने समय, त्यसलाई चाहिँ ती दुरुपयोग हुन्। वास्तवमा सदुपयोग गर्नका लागि चाहिँ कथा पढ्नुहोस्, होइन?
हो, पढ्नु पर्यो तपाईँले।
अब आजको विद्यार्थी हो नि त, भोलि पर्सि त यस्तो सुन्दर राष्ट्रको हामी चाहिँ एउटा नागरिक भएर समाजलाई अगाडि अग्रसर बनाउनु पर्नेछ। त्यसैले तपाईँको वास्तवमा आफूभित्र के रहेछ त एउटा क्षमता पनि बुझ्नका लागि कथा पढ्नुहोला। अब यो हामी अहिले चाहिँ बसन्त सर, हजुर
यसमा म थोरै थपौँ होइन, जस यो पढ्ने कुरा फेरि कस्तो हुन्छ भने नसा जस्तो हुन्छ क्या। हेर्नुहोस्, पढ्न थाल्यो भनेपछि अनि त्यो चाहिँ पढिराख्नु जस्तो लाग्छ है। हेर्नुहोस् है, जस्तो तपाईँ टिकटक हेरेर हेरिराख्नु लाग्छ नि, पढिराख्नु जस्तो लाग्छ। आज चाहिँ मेरो बाबुले पनि यहीँ पढ्छ होइन, उसले चाहिँ आज मैले उसलाई के किताबहरूको सिरिजहरू ल्याइदिएको छु, किनभने अब यो पढ्नुपर्छ, पढ्ने संस्कृतिको विकास गर्नुपर्छ भन्ने मलाई लाग्यो। अनि यता पनि लाइब्रेरीमा पनि राम्रो राम्रो किताब रहेछ है, मैले हेर्छु। तपाईँलाई लाइब्रेरी तपाईँ जानुभएको छैन होला, अथवा कतिको लाइब्रेरीबाट किताबहरू लिनुहुन्छ, तर यहाँको लाइब्रेरीमा पनि मैले मेरो बाबुले लगेको किताबहरू हेर्छु, राम्रो राम्रो किताबहरू छ तपाईँको लाइब्रेरीमा। यो चाहिँ तपाईँहरूले प्रयोग गर्नुहोला लाइब्रेरीको है, यहाँ राम्रै छ। मैले उसले लगेको किताब हेर्छु, ऊ आज 3 बजे उठेर चाहिँ त्यो पढेछ कि, अनि मैले यो किताब पढेर सकेँ, किनभने उसलाई यस्तो नसा लाग्यो कि यो कति बेला मैले सकुला भन्ने उसलाई फिल भयो कि। त्यो भएर चाहिँ पढ्ने भन्ने कुरा नसा जस्तो हो। हेर्नुहोस् है, तपाईँ जब कथामा डुब्दै जानुहुन्छ, त्यो भएर कसरी म यति धेरै कुरा पढ्ने होला। 500 पेजको उपन्यास चाहिँ रात रातभरमा सक्नुहुन्छ, हाम्रो सरहरू हुन्छ, हामी सक्छौँ कि, त्यति आनन्द लाग्छ पढ्दाखेरि होइन। त्यो भएर यो पढ्ने कुरा चाहिँ नसा जस्तो हुन्छ। जब तपाईँलाई यो नसा लाग्छ नि, तपाईँलाई बाहिर आउन मनै लाग्दैन, नयाँ नयाँ किताब खोजिरहन मन लाग्छ, लाइब्रेरी गइराख्न मन लाग्छ, पुस्तक पसल चारिरहन मन लाग्छ। त्यो भएर अलिकति स्टार्ट गर्नुहोस्, सुरुवात गर्नुहोस् है। अब तपाईँ के गर्नुहोस् भने, अब म तपाईँलाई 15 दिन जतिको समय दिन्छु। 15 दिन जति तपाईँ के गर्नुहोस् भने, म साँझ 2 घन्टा होइन, 2 घन्टा धेरै भयो, 1 घन्टा म साँझ पढ्छु भनेर प्रण गर्नुहोस् र 1 घन्टा पढ्नुहोस्। तपाईँ 1 महिना नपुग्दै तपाईँ साँझ 3 घन्टा पढ्ने आफै भइसक्नु भएको हुन्छ। यदि भएन भने त्यो सम्भवै छैन, भएन भनेतिर नलागौँ।
ल, अब चाहिँ हामी हाम्रो यो एक श्रृङ्खला, हाम्रो परिसंवादको श्रृङ्खलाको अब हामी यही नै बिट मार्छौँ र यो बिचमा हामीले विभिन्न विषयवस्तुमा चर्चा गऱ्यौँ। अब सायद हामीसँग अब हामी प्रतिस्पर्धीका जो प्रतिस्पर्धी आउनु भएको छ, अनि यहाँ चाहिँ पुरस्कारको घोषणा पनि छ, के अरे अब को को पुरस्कृत हुनुभयो त होइन, अब त्यहाँहरूको पनि चाहिँ हामी कथा सुन्छौँ अनि कस्ता कथा आएछन् फेरि त्यसमाथिको केही समीक्षा हुन्छ, त्यसै गरौँ क्यार। ल, अब यसपछि यो परिसंवादलाई यहीँ बिट मार्दछु।
हजुर।